Right, welcome back to Sneaker Vault. अहिले चाहिँ हामी यहाँ डेलिभरी दिन आएको। यो कुकुर के हो, डेन्जर फ्रेन्डली भइदियो त यार। खोइ कसको कुकुर रहेछ यो त? 1300 हो, फिक्स हो दिदी। ओइ यो कसको कुकुर हो, आफै आएर बस्दै थियो त। डेन्जर फ्रेन्डली हुँदो रहेछ त यार। यस्तो लापता कुकुर डेन्जर फ्रेन्डली रहेछ। स्कुटर चलाउन खोजे पनि जाँदो रहेछ हेर न। अर्काको कुकुर हो त्यो। अँ, ऊ त्यहाँबाट पछि आयो अनि हेर्न आफै बस्यो।
जानिस् त
खै कसको
स्निकर भोल्ट जाने हो।
केटी रहेछ क्या,
ए यस्तो नगर्ने कि झन् जान्छ।
ल पो जान्छ भयो भयो।
ओ हावा हुरी लाग्यो पोखरामा।
यहाँ त अलिक कम रहेछ यार, तर त
यता त अलिक कम रहेछ यार, आँखै भयो धुलै धुलो बनायो। यता पनि चलिरहेको चल्न त। पोखरा र पोखराको नानी र पानीको भर हुन्न नहुँदो रहेछ भर।
उयो हेर्न
अघिसम्म घाम लागिरहेको थियो, अहिले भर्खर भर्खर यस्तो भयो।
प्लास्टिकहरू उडायो।
यो प्लास्टिक उडाएर कहाँ पुर्याएको? अगाडि धुलो उडिरहेको, धुलो।
तर यस्तो वेदरमा नि हाम्रो डेलिभरी चाहिँ रोकिन्न है, डेलिभरी चाहिँ रोकिन्न हामी।
डेलिभरी डेलिभरी
डेलिभरी चाहिँ जसरी पनि पुऱ्याउँछ। ओ हेर्न
धुलो धुलो। ए आमा
आँखा बन्द गर,
धुलोले हाने हे। ए धुलो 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 सबै धुलै धुलो भयो कपडा। धुलो सब धुलै धुलो धुलै धुलो धुलै धुलो सबतिर। धुलो उडाएको धुलै धुलो।
के के उडाएको होला।
के के उडा उडा। गल्लीमा झन् डेन्जर हावा लागेको रहेछ। ओहो गल्लीमा छिर्ने बित्तिकै हुर्र आएको है। हालत खराब भइसक्यो, हालत खराब। ओहो अहिले पछि भेटौँला।
अलराइट गाइस, भाइ र म चाहिँ अहिले यहाँ लामाचो के भन्छ यो सुन्दर फिट आइसकेको छ। यताको हालत पनि त्यस्तै रहेछ, डेन्जर हावा चलिरहेको रहेछ, धुलै धुलोले आँखै आँखामा हानेछ हेर्नु त, हावा चलेको। आमामामा। ल अब यहाँ डेलिभरीको फोन गर्छौँ अनि दुईवटा डेलिभरी छ, दुइटै दिएर जानु पर्यो। गाइस भाइ र म चाहिँ अब कुरेको अवस्था यार, डेन्जरै पानी पऱ्यो यार, आँखै आँखामा हानेको त कसै हिँडिरह। डेन्जर पानी पर्न लाग्यो भाइ, हेर्नु त धुलोले।
धुलोले आँखा हेर्नु पनि सकेन यार।
आमामा यस्तो एकछिन कुर्छौँ, पानी बस्यो भने चाहिँ दिन पर्ला, नभए गाह्रै छ होइन। ल धन्यवाद हाम्रो भाइलाई।
यस्तो वेदरमा हामी
वेदर कस्तो छ भन्दै त अहिले हालत।
पानी परिरहेको।
ल धन्यवाद है।
सबैले मगाइदिनु पर्यो। हेरिरहन्छु भयो।
ल धन्यवाद ल भाइ है।
पानी पर्यो, अब फर्किनु होला। डेलिभरी है डेलिभरी, पानी पानीमा गाह्रो। डेलिभरी छोडेर फर्किँदै है पानीले भिजायो।
डेलिभरी गरेको
नखिच्ने भनेको रे अब। ठिक।
डेलिभरी गरेको बहिनी चाहिँ बाहिर रहेछ, यस्तो रुद्रिया। ओहो यो भाइलाई हेर्नु फेरि,
यता छुट्टै छ पारा फेरि।
यहाँ पनि फुटबल खेल्दै फुच्चेहरू तल।
खै कहाँ हिँड्नु हिँड्नु खिच्दिउँ खिच्दिउँ।
तर अहिले बस्यो है, होइन त कस्तो
आउने बेला त यस्तो परिरहेको थियो, अहिले पनि परिरहेछ।
यहाँ फुच्चेहरू रैला
ए रैला है रैला, यता यता फेरि रैला छुट्टै छ, छुट्टै छ।
रोनाल्डो
कुदेर सिधै स्नेकर भल्ट पुगेर हामीलाई ल सिउ। पानी नपरेर रहेछ यार रोड सब
के हो फेरि गाडी।
यता पानी नपरिकन।
ल हामी चाहिँ यहाँ डेलिभरी दिन आएको चाहिँ बाबुले के भने हेलो गर्दै
हेलो, के हो नाम? के रे?
ए खसलाई लड्लाई
के रे नाम के हो रे? What is your name? What is your name?
T shirt देऊ न, टी सर्ट देऊ,
ल
यो लिएर जाऊ।
मिठियो क्या ल?
उए फालिदिन्छ कि अब यार।
खै
यहाँको वेदर चाहिँ मिठो देखेछ हिमालहरू है।
यहाँ न क्यामेरा झन् बबाल देखियो क्या। उयो कस्तो दामी देखियो क्या यार। बस्नु चल्दो रहेछ त यता त।
त्यो बसको स्टप यहाँ तल त हो नि, खाल्टे मसिनामा।
यहाँ तल मेमोरी छ। क्या दामी देखियो क्या यार क्यामेरा। ओए हेर्नु त कहाँ पुग्यो। ओए भनेको नि हेर्नु त कहाँ ऊ ल हेर्नु न दाइ, झोलै छोडेर हिँडिदियो यार। झोलै छोडेर हिँडिदिए। ए झोला यहाँ छोड्यो, झोला यहाँ छोड्यो। हेर्न लिन आएको बल्ल याद भयो जस्तो। खोइ मेरो यहाँ देऊ, यहाँ देऊ मेरो, छिटो। मेरो यहाँ आऊ, यहाँ आऊ, छिटो के मेरो छिटो देऊ। ल्याइदिएँ हेर्न दाइ। यहाँ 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 हातमा यहाँ छिटो, यहाँ यहाँ ल यहाँ के गइदिए।
राइट गाइज, यहाँ भर्खरै डेलिभरी भएको छ। ल खोल त के भएछ डेलिभरी हेरौँ। हाम्रो
यो पनि सबै खोलिएको रहेछ।
नयाँ क्याप। सो यो चाहिँ स्निकर भल्टको क्याप, यो चाहिँ स्याम्पल पिस हो गाइज है। खै हेरौँ त, हेरौँ।
यो चाहिँ मन परेन, यो साइड साइडको मात्रै मन पर्यो।
मन परेन? साइड साइड साइडको मात्रै मन पर्यो। अगाडि झन् मिठो हो त यार स्निकर भल्ट।
मलाई यो डिजाइनको क्याप, यो डिजाइनको क्यापै मन पर्यो।
ल गाइज है, क्याप चाहिँ यो स्याम्पल पिस हो होइन। म यहाँ फिनिसिङहरू हेर्छु, राम्रै छ फिनिसिङ। यसको चाहिँ अलिक कम हालेको रहेछ त यार, ब्ल्याक। ल गाइज है, यो क्याप म राम्रोसँग डिटेलमा हेर्छु। अब यो राम्रो लाग्यो भने चाहिँ डेफिनेटली यो हाम्रो स्टोरमा आउनेछ, लिमिटेड पिस हुनेछ है। हजुरलाई कस्तो लाग्छ एकछिन लगाएर हेर्छु म। कस्तो देखेछ गाइज? कस्तो यो स्ट्रेट पनि नै क्या। ल गाइज कस्तो देखेछ यसतिर हेर्दा, पछाडिबाट हेर्दा। ल त्यही नै हो। अब एकचोटि यसको क्वालिटी म राम्रोसँग चेक गर्छु अनि हेरौँ ल। यो भित्र पनि एसपी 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 लेख्न मिल्छ कि यहाँभित्र नि, त्यो पनि गराउनु पर्ला। क्याप चाहिँ ठिकै ठिकै हो। प्राइस चाहिँ अब त्यही हो, बल्कमा अर्डर गरेपछि फरक पर्न जान्छ। अहिले चाहिँ अलिक महँगो नै पर्न गएको छ। हेरौँ अब एकचोटि राम्रोसँग, केही पनि नरहेछ यार अरू त, म राम्रोसँग हेर्छु। राइट गाइज, सो यो क्याप चाहिँ कस्तो देखेछ यार? मलाई चाहिँ राम्रो ठिकै लाग्यो, अलिक युनिक स्टाइलको छ नि त है, अलि युनिक स्टाइलको छ। पछाडिबाट पनि कस्तो देख्दो रहेछ है। जस डिटेलिङहरू चाहिँ अलि राम्रोसँग अझै गर्न बाँकी छ, तर क्याप मलाई यो चाहिँ राम्रै लाग्यो, मलाई चाहिँ राम्रो लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्यो है? अनि अर्को चाहिँ पहिला हामीले बनाएको चाहिँ यस्तोमा थियो, यो चाहिँ फेरि कर्भमा, यसको भित्र पनि राम्रो थियो हेर्न, यस्तो डिटेलहरू थियो होइन। तर यो चाहिँ हामीले किनेर ल्याएर छुट्टै उस गरेको कि, यो चाहिँ किनेर ल्याएर आफै हानेको कि प्रिन्ट चाहिँ। तर योमा यही प्याटर्नमा अझै राम्रो बनायो भने राम्रो देख्छ कि, तर मलाई चाहिँ कस्तो मोटो देखेको, मलाई चाहिँ किन किन यही मन परिरहेको छ, यही मन परिरहेको छ मलाई त। फेससँग टक्क मिलेको क्या मेरो चाहिँ मोटेवाला चाहिँ यो ठिक हो। अलराइट गाइज, पोखराको वेदर है भर्खरै धन्दा हामी टाइममा डेलिभरी दिएर आयो। खै असिना होइन भाइ, त्यो थर्मोकल फुटेकोमा असिना पऱ्यो भनेर आयो, थर्मोकल फुटेर उता गएर छ है। हो र आमामामा डह्रो पानी पऱ्यो त आमा। ए असिना नि पऱ्यो यार बल्ल। ए आमामामा सानो सानो मसिनो, आमामा हालत खराब।
मसिनो पऱ्यो।
ऊ त्यो गाडी त त्यहीँ अट्किगयो त।
चलाउनै सकेन क्या, देख्दै नदेखेर। कहिले कहिले त्यस्तै हुन्छ नि, देख्दै देख्दैन। अहिले चाहिँ हामी यहाँ डेलिभरी दिन नेपाल can move आएको छौँ है। नेपाल can move भाइ चाहिँ माथि गएछ, म चाहिँ यहाँ रुज्यो यार। उता खासै परेको थिएन, यता चाहिँ परिरहेको रहेछ क्या। तर त्यस्तो देख्न चाहिँ देखेको छैन, तर पर्न चाहिँ परिरहेको। आम्मा। भिज्यो पुरै, बिजोग छ जिन्दगी यार। यहाँ भिडियो भइरह होला भनेर त भिडियो नभइरहेको रहेछ। यो रेड
यताबाट हेर्छु रातै गोलो के फेरि 16को फिचर रहेछ क्या।
यसले रातो मैले निलो लगाएँ। यहाँ डिक्की खोलेको यो कपडा निकाल्नलाई बल्ल देखिरहेको रेनकोट। ल ठिकै छ, अब भिजिसक्यो, के गर्नु, कहिले कहिले भिज्नु पनि पर्छ। त्यही हो, आजभोलि बुढो भयो, अलिक छिटो रोगी हुन्छ कि।
बुढो रहेछ।
गाइज हाम्रो चाहिँ यहाँ टाइम पास भइरहेको छ यो दुईजनासँग होइन, पालै पालो। ओइ यता आइज काले, कम here.
जा उता।
जलस हुने कि यिनीहरूको बानी चाहिँ एकदमै जलस हुने। एउटा आयो भने एउटा जलस हुने, एउटा आयो भने एउटा जलस हुने। यिनीहरू भर्खरै पानीमा रुजेर आहा लगाए जस्तै नै हो है। अब डेलिभरी गइन्छ होला। अनि त्यही हो, आज खासै छैन, आज 1 2 3 4। अघि म बिहानै हेम्जा गएर आएँ एकचोटि, हेम्जाको अर्डर थियो, बाहिरदेखि अर्डर गरिदिनु भएको थियो, हेम्जामा डेलिभरी गरिदिनु भने त्यो दिएर आएँ। अनि अब चाहिँ घाम लागेको छ के अरे, घाम लागेको छ। आमामा यो त यहीँ चिलमा छ। अघि दिनभरि सुतेँ अनि अहिले फेरि आँखा भिजेर एकछिन मिठो घाम लाग्यो, ट्रफी पनि मिठो देखेँ। त्यति नै गाइज है, खासै भ्लग बनाउनै पाएन, रेगुलर हान्नु मन त हुन्छ, अब त्यही हो टाइमै भ्याउन्न क्या। अब टी सर्टहरू गर्नु पऱ्यो, यहाँ अनलाइन मेसेजहरू हेर्नु पऱ्यो, अनि डेलिभरीहरू छोड्न जानु पऱ्यो, त्यही भएर मैले टाइमै पाउन्न खासै भन्नुपर्दा, त्यही भएर खासै बनाउन पाएन। त्यति नै हो गाइज यार, यति नै भन्दै यतिमा पनि हजुरहरूले यस्तै राम्रोसँग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म सक्दो राम्रो यो मैले कति सोचेँ क्या, एउटा स्ट्यान्ड किनेर जुत्ताहरूको बारेमा भन्ने भने कति सोचेँ, तर त्यो जोस नै आइरहेन। या त बेलुका बन्द गरेर नै गर्नुपर्छ त्यो है, दिनमा चाहिँ अब कस्टमर आउँछ डिस्टर्ब हुन्छ। बेलुका चाहिँ 8 बजे बन्द गरेपछि चाहिँ हुन्छ नि आधा आधा घन्टा भने पनि निकालेर एउटा भिडियो एउटा भिडियो जुत्तामाथि जुत्तामाथि गरेर भिडियो बनाऊँ जस्तो लाग्छ। त्यही हो, जोसै आएन। त्यति नै भन्दै यो भिडियोमा यति नै। See you guys in next video है। अनि अरू त के भन्ने यार, नथिङ, त्यस्तो केही पनि छैन। अब त्यही हो, बक्स पोखराको चाहिँ फुटसल हुन लागेको छ। मोस्ट प्रोबेबली हाम्रो टिम चाहिँ जान्न होला, किनकि उनीहरू हाम्रोबाट खेल्ने भाइहरू कता कताबाट खेलिराखेको छ। त्यही माथि अब सानो भाइहरू जुन अहिले यो जितेर ल्याइराखेको छ त्यो भाइहरू चाहिँ फेरि त्यो म कम्पिट गर्नै सक्दैन क्या, किनकि ओपन हो, गाह्रै हुन्छ। अनि त्यति नै भन्दै यो भिडियोमा यति नै। See you guys next video. के भयो? अनि त्यही हो, बक्स पोखराको टुर्नामेन्ट चाहिँ अलिक ढिलै छ, जुन कि जुनतिर होला, अनि त्यतिखेर गयो भने चाहिँ मिठो भिडियो बनाउँछु म।